दृश्य। धेरै धेरैभन्दा धेरै भक्तजनहरू उपस्थित भइसक्नु। सम्पूर्णमा नमस्कार। आज हामी देवघाटको पवित्र तीर्थस्थल देवघाटमा आएका छौँ। देवघाटको दर्शन गर्न नारायणी गङ्गाको दर्शन गरिरहेका छौँ। यहाँ यो बिहानको समय हो, धेरै भइसक्नु भएको छ। मैले यहाँको दृश्य देखाउँछु यहाँहरूलाई। नारायणीको दृश्य हो, नारायणी गङ्गाको। तल तल देवघाट धामको पुण्यभूमि देखाइरहेको छु मैले आज। देवघाट धाम,
देवघाट तीर्थमा आएका छौँ। सबैले यो सङ्कल्पलाई पुरा गरेर जाउँ, विशेष आग्रह गर्दछु।
देवघाट धामको पुण्यभूमिमा छौँ आज हामी।
अहिलेसम्म अगाडि बढिराख्नु भएको छ।
देवघाट धाम देखाइरहेको छु मैले।
त्योभन्दा माथिका विभिन्न प्रकल्पहरू आजीवन दान गर्ने, त्यसै मन्दिर।
निकै रमाइलो छ देवघाट। देवघाट धाम आज हामी आएका छौँ। निकै रमाइलो हुँदैछ, अब भिडभाड हुँदैछ। देवघाट धाम पुण्यभूमि, माघ महिना देवघाटको महिमा, विशाल महायज्ञ भइरहेको छ देवघाटमा। भिडभाड बढिसकेको छ आज शनिबारको दिन।
यहाँको सहजीकरणका लागि भाइ र अगाडि रक्षित र जसले यहाँ साथ यहाँ पनि आमा यहाँ पनि छ, बाबु नानी त्यो तल पनि दिनु है।
देवघाट
स्याङ्जादेखि दार्चुलादेखि लिएर चितवनदेखि लिएर नेपाल, अल नेपाललाई हामीले सम्बोधन गर्नुपर्छ। यहाँबाट बोल्दाखेरि होइन सबैपट्टि सम्मान छ। मलाई सम्झना छ, धेरैपल्ट पकान भन्ने ठाउँ पुगेको छु। र त्यही भाग्योदयमा यो पढेको व्यक्ति हो, तपाईँलाई थाहा छैन कुरो होइन, थाहा छैन र?
देवघाट धामको दर्शन।
ल स्नान गरौँ, आनन्द लिउँ, भगवानको भक्तिमा जोडियौँ।
सप्ताहको देखियो तर माता पिता सेवा आश्रमको निमित्त सेवा गर्नको निमित्त भनेर आएको थिएँ।
हिजो राति कहाँ बस्नुभयो तपाईँहरू?
कहाँनिर होला, कता होला, शिला
कि आज आउँदै हो? आज आउँदै हो।
ल
रसिद लिएर मात्र दिनु होला है। दानदाताहरूले मातापिता सेवा आश्रमको निमित्त दान गर्न आउनुभएका दाताहरूले र जति पनि भक्तहरू हुनुहुन्छ यति बेला यहाँ यस दिव्य पण्डालमा आमा केही भन्नु छ?
आउनु न त्यो
अब एकजना पनि माथि मञ्चमा नचढाउनका लागि म स्वयंसेवक मित्रहरू अब टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हामी जाँदैछौँ।
यता आउनु न यता आउनु, जय हो। आमालाई केही भन्नु छ?
कृपया यहाँले रोक्नु भएन भने अप्ठ्यारो पर्छ है। खै स्वयंसेवक मित्र कहाँ हुनुहुन्छ खै? तपाईँहरू आएको भए आउने सम्भाव्यता बहुतै धेरै थियो।
भक्तहरू कता हुनुहुन्छ? जय हो। आमा यता हेर्नुहोस्।
झन्डै 5 देखि 7 लाख मानिस एकैपटक श्रद्धालुहरू यो तीर्थमा आइपुग्नु भयो। 5 देखि 7 लाख कति हम्मे हम्मे पऱ्यो होला हामीलाई मिलाउनको लागि।
आरती गर्ने ठाउँ यही हो।
अब यो भनेर साध्यै छैन। र अब अर्को सम्मान दिन्छ है पछि। अब
तर उतापट्टि सानो घर निर्माण गर्छ।
देवघाट धाम देखाइरहेको छु मैले यहाँलाई। जाम जाम अगाडि बढौँ।
ल सबैजना जसले रामनाम शिला अर्पण गर्ने सोचका साथ यहाँ आउनुभएको छ, कृपया यहाँ रसिद दिने ठाउँ यहाँ छ, रसिद आफैसँग राख्नु होला।
कहनु है।
अहिले पूज्य जसले सङ्कल्प गर्नुभयो सोमसिंहजी महाराज यहाँ आउनुहुन्छ, आइसकेपछि उहाँसँग सँगसँगै नौबते बाजा बजाएर हामीले यात्रा गर्ने, ठिक छ? रसिद तर आफैसँग रहनु पर्यो है, फेरि रसिद मलाई यहाँ दिनु पर्दैन। यहाँ हामी 10,000 भन्दा माथिको सम्मान यहाँबाट गर्नेछौँ र 7,000 जसले शिलादान गर्नुभएको छ उहाँहरूको सम्मान उही पारीबाटै हुन्छ। त्यही प्रसाद खाने व्यवस्था पनि त्यही छ। बस्न कति दिन बस्न मन लागेको हो, कति दिन बस्ने गरी आउनु भएको छ, त्यही बस्न पाइन्छ। विशेष यहाँलाई म आग्रह गर्छु। तीर्थमा आउँदा अलिकति अप्ठ्यारो त होला होइन, बस्नु घरमा जस्तै सुविधा नहोला, तर पनि तपाईँहरूलाई सबै व्यवस्थापन हामीले मिलाएका छौँ, सहायता गर्दछु, अनुरोध गर्दछु। र सबै सदस्यहरू महानुभावहरू अब यहाँहरू महत्त्वपूर्ण ठाउँ, महत्त्वपूर्ण तीर्थमा आएका छौँ, समेत भएर प्राविधिक सचिवालय अगाडि बढ्न जस्तै शिलादान 7000को सङ्कल्प गरेर आउनु भएको छ। शालिग्राम सिंहहरू, रामनाथ
बाटो दूर हिँड्नु।
अगाडि बढ्नु।
नारायण हजुर अपाङ्गलाई केही।
गणेश कलाकार।